अरे कहाँबाट आएको हौ त?
तल मल लिएर आएको।
के बिहाहरू नगर्ने अन्त त अब कि यत्तिकै बिताउने विचार छ हौ? ठट। अरे रेस दा, कहिले बिहा गर्छौ? ठट, किन बिहा नगरेको? बिहाहरू गर्नुपर्छ है त, यसरी एक्लै भाँडा धोएर हुँदैन है।
वारिपारि अँध्यारो छ, आँखा खोली हेर्दा।
अब फुलमै पानी हालिरहँदा बिहा गर भन्दा मान्दैनौ, अब यत्तिकै बुढो हुने रहेछ तिमी, यही फुल जस्तै ओइलिने रहेछौ। के गरेको मोरा?
बिहा किन नगरेको भन्छ नि, यहाँ आइज। जहिले तैँले सोध्छस् होइन, होइन बिहा चाहिँ किन नगरेको भनेर घरि बिस्केट सोध्छस् नि त।
बाउले हौ यो त।
बस आज भन्छु म, बस बस बस।
कस्तो बोलेछ हौ?
म आज मैले लिस्ट बनाएको छु, बिहा किन नगरेको भनेर सोध्छस् होइन, लिस्ट बनाएको छु मैले, लेखेर राखेको छु। तैँले जहाँ भेट्दा पनि सोध्छस्, तैँले जता भेट्दा मलाई बिहा किन नगरेको भनेर सोध्छस् होइन।
कस्तो भिजाएको यार।
यहाँ सुन, लिस्ट बनाएको छु, यहाँ सुन सुन हेर, बिहा किन नगरेको भनेर सोध्छस् नि, सुन भाइ, यहाँ सुन्नै पर्छ नि तैँले आज। हामी जस्तोहरूलाई तँहरूले गरी खानु नदिएको नि त, बिहा किन नगरेको जहिले तैँले सुन। फर्स्ट अफ अल म पढा लेखा बेकारी, के अरे फर्स्ट अफ अल म पढा लेखा बेकारी, पढा लेखा बेकारी, इक्जाम पनि पास भएको छुइनँ, त्यही माथि म त्यो हल्का फुल्का त्यो बेकारीमाथि पनि हल्का फुल्का कलाकार, हल्का फुल्का कलाकार भनेको बुझ्छस् अहिले। प्लिज मेरो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, अनि मेरो त्यो नोटिफिकेसनको त्यो बेल आइकन पनि ट्याक्क थिचिदिनुहोस्, अनि भविष्यमा तपाईँले त्यो के अरे जानकारी पाइरहनुहुन्छ भन्ने खालको अवस्थाको कलाकार म। यहाँ कलाकारले गरी खाने उयो छैन, बुझिस्? त्यो बुझ्दैन हाम्रो समाजले, तँ जस्तो मान्छेले बुझ्दैन, किन बिहा गर भन्ने मान्छेले बुझ्दैन। अन्त अर्को कुरो, म सुनादा गएर डियरको लट्री खेल्छु नि जहिले तैँले, त्यो लट्रीमा 1 करोड फसाएको सपना देख्छु, त्यहाँबाट बिहा गरेको सपना देख्छु, त्यो पनि फसिँदैन। हौसीमा गाउँ गाउँ गएर म हाउसफुल फसाउने आशामा जान्छु, हाउसफुल फस्यो भने चाहिँ म बिहा गर्छु भनेर जान्छु, त्यो पनि फसिँदैन। अन्त घरमा आमा र बाउले के भन्छ भन्दा, घरमा आमा र बाउले भन्छ सिल र स्वभाव भएको बिहा गर्नु भन्छ। सिल भएको भेट्दा स्वभाव भएको भेट्दिनँ, स्वभाव भएको भेट्दा सिल भएकै भेट्दिनँ, खुदै मै सिल र स्वभावको छुइनँ, अभावै अभाव छ जिन्दगीमा, बुझिस्? अन्त अर्को कुरा, अर्को पनि छ लिस्ट, यहाँ सुन। अन्त रातभरि हरियो बाती बालेर बस्छ केटीहरू सबै, थर रातभरि हरियो बाती बालेर बस्छ, म पनि रातभरि हरियो बाती बालेर बस्छु, कसले मलाई टेक्स्ट पनि गर्दैन, के पनि गर्दैन, त्यही भएर बिहा नगरेको मैले केटी पनि भेट्दिनँ, बुझिस्? अन्त त्यो हिन्दी पिक्चर हेरेको छस्? हिन्दी पिक्चरमा चाहिँ गीतको गीतमा लभ परेर, गीतको गीतमै त्यो प्रेग्नेन्ट भएर, गीतको गीतमा बिहा गरेर, गीतको गीतमा नानी जन्मेर, गीतमा कुद्दा कुद्दा नानी ठुलो हुने भए, यस्तो अफल्दाखेरि नानी डङ्गै ठुलो हुने भए म बिहा गर्थेँ, बुझिस्? यहाँनिर मेरो रामेन खाने औकात त छैन, त्यो वाइवाई खानु त मैले आमाको मन्दिरको पैसा चोर्छु, त्यही भएर बिहा नगरेको, बुझिस्? अन्त मैले के अरे त्यो सिगरेट त्यो जाँड खान्छस् नि कोही कोही बेला मसँग, त्यो जाँड खाएको पैसा तिर्नु पनि त्यो 100 डेजको एमआर पर्खिनुपर्छ, बुझिस्? अन्त यहाँबाट दार्जिलिङ जाँदाखेरि पनि ओहोरदोहोरको 200 रुपियाँ जान्छ, पिसाब आउँछ, पिसाब गरेको 5 रुपियाँ पर्छ, बुझिस्? 5पल्ट मुत्दाखेरि 25 रुपियाँ जान्छ, अन्त बिहा गऱ्यो भने 50 रुपियाँ जान्छ, त्यो पनि सोच्नुपर्छ, बुझिस्? अन्त मिठो गरेर भात खाँदै गर्दाखेरि बाउले के भन्छ भन्दा सिलिन्डरको दाम बढेको छ भन्छ मलाई, बुझिस्? सिलिन्डरको दाम बढेको छ भन्ने बित्तिकै पेटमा मिठो भयो, मुखमा मिठो भयो, त्यहाँदेखि भात नथपीमा हात धुनु जान्छु, बुझिस्, धारातिर। त्यही भएर बिहा नगरेको। अन्त हामी के अरे बेकारी हो, बेकार र बेकारी भनेको चाहिँ समाजले जब बुझ्छ नि त्यति बेला मात्रै बिहा गर्छु म। There is huge difference between बेकार एन्ड बेकारी, देखिस्? इङ्ग्लिस पनि कस्तो बोलिदिन्छु म, हेर्दा कसैले बुझ्छ तर मलाई बेकार र बेकारीमा ठुलो डिफ्रेन्स छ, बुझिस्? आमामा, सुनिस् होइन? अब अझै छ, अझै मेरो एक्स पनि त अन्त उयो भएको होइन, सुन, मेरो एक्स छुटेको कथा सुन्न, मेरो एक्सको, सुन्न, मेरो एक्सको कथा।
छोड छोड, जान्छु म।
तँलाई बिहा कहिले किन नगरेको भनेर सोध्छ मुला। मेरो एक्सको कथा पनि सुन, बुझिस्? मेरो एक्स चाहिँ आन्दोलनमा नेटवर्क नभएर चाहिँ मेरो एक्स छुटेको, त्यो कथा पनि सुनाउँछु भोलि, बुझिस् तँलाई? जा मुला,